बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
अब रिफर्म हुने भयो सर, रिफर्म मुभमेन्ट सुरु भयो त।
रिफर्म मुभमेन्ट नयाँ सुरु भएको छ आज गोपीलाल दाई न्यौपानेबाट।
के रहेछ अब, के बड्डाले एक्लै गर्ने कि के रहेछ?
अब जनता छोरालाई आह्वान गर्ने हो, साथ दिएदेखि संयुक्त हुन्छ, नभए दाइको।
अनि आन्दोलन गर्ने बेला दाजुभाइ एक्लै एक्लै हुने होला, दाजुभाइ एक्लै एक्लै हुने होला होइन? के रहेछ मतलब एजेन्डा के रहेछ भन्न खोजेँ कि अब डाक्टर साहबसँग भेट्न भयो धेरै दिन भयो होइन?
ट्याक्स कटौती गर्नु पर्यो, जनताले जति कमाए पनि बसेन, रिइन्भेस्ट भएन, ट्याक्स हाई भएको कारणले गर्दाखेरि ठगी के छली बढी भयो, छलेको पैसा देशबाट बाहिर गयो भन्ने निचोड हो हामीहरूको।
ए
त्यसैलाई हामीले त्यसकारण ट्याक्स कटौती हुनु पर्यो कि क्रस म्याच हुनु पर्यो, होइन भने ट्याक्स कटौती हुनु पर्यो।
अनि भीमरावल त आएन नि त।
भीमरावल त हिजो सुदूरपश्चिम गएका, प्लेन चढ्ने बित्तिकै उनको एउटा कार्यक्रम थियो हिजोको, कर्ण मल्ल र उनी सँगै परे अरे, अनिखेर दुवैले दुईतिरैको कार्यक्रम धाने अरे।
अनि डाक्टर मल्लले पनि के अरे डाक्टर केसीले पनि बहिष्कार गर्नुभयो कि आउनु भएन सर?
डाक्टर केसीले चाहिँ आउने भनेको थियो, घर नजिकै भएर हो कि हिँडेर आउँछन् भन्यो, अब लिन जानुपर्ने थियो कि उहाँ पनि आउनु भएन।
अनि के हो सर अब सुन्नु न, यो अध्यादेश आयो होइन, अब सुकुम्बासीहरू सबैले जग्गा पाउने भयो अरे नि सर, थाहा पाउनुभयो?
यस तपाईँले के थाहा पाउनुभयो? थाहा पाउने कुरो म भन्छु, अब सुकुम्बासीका नामबाट पूर्जा सबैले पाउने भए, अनि जब सदन बस्छ त्यो दिन फिर्ता लिइदिन्छ, फिर्ता लिए पछाडि गाउँले सुकुम्बासीले गाउँले खालीको खाली नै हुने भए, त्यो चाहिँ हुन्छ। हेर्नु न,
के हुन्छ अरे?
यही अध्यादेश आएको बेला यही बेला त्यो सरकार अस्ति नै दल फुटाउने विधेयक आएको थियो नि, याद छ तपाईँलाई? अधिवेशनमा दल फुटाउने विधेयक लिएर आएको हो, सदन लिएर गए पछाडि त्यो बाँकी नराखे सघाइदिए होइन। त्यसकारण दल फुटाउने विधेयकको मा दल फुटाइयो, एमाले फुटाए पछाडि त्यो काम लागेन। आवश्यकताको सिद्धान्त प्रयोग गरिन्छ, पूर्जा जसको बन्ने हो बनाइसकिन्छ, त्यस पछाडि यो त खराब रहेछ भनिन्छ, फालिन्छ, आफ्नो मान्छेको मुख टालिन्छ, यति हो।
त्यही त,
त्यो सधैँको लागि गर्नुपर्ने भनेदेखि त चुच्चे नक्सा जनताको हितमै हो भनेदेखि त चुच्चे नक्सा पास गरे जस्तो 79% भोट आइहाल्छ नि, सदना कुर्नै पर्दैन नि। यो अध्यादेश अहिले लिएर आउनुपर्छ। आजभन्दा 15 दिन अगाडि अधिवेशन बोलाएर भट्टाभट यी प्रस्तावहरू राख्न सकिँदैन थियो। लोक कल्याणका निम्ति हो भनेदेखि त सदनका सबै सदस्यहरू खाली छन् त, अहिले को कहाँ गएछ र यहाँ मरे रे सभासदहरू?
जिउँदैछन् त सबैजना जिउँदैछन्, खोइ त्यही पनि बाले ल्याएको ल्याइ छन् होइन। अनि तपाईँ बाघ
ल त्यो एउटा गफै गर्न नपाएदेखि नि भित्र छिर्न नपाउने भने तिनी दोडा त हुन् नि, टोपबहादुर र रवि लामिछाने
ए रवि पाएन नै अहिलेसम्म,
पाउँदैन, निलोमनमा हाले तिनी दुइटालाई त हो नि, छैन।
अहिलेसम्म फोका भएको छैन।
रविलाई पो बिजोग बनाउला जस्तो छ।
धेरै नभन्नु है फेरि तपाईँलाई
जित्यो जित्यो कता कुरा गरे, अब चितवन तयार गरे, चितवनमा 40 लाख फेरि धरौटी माग्ने होला, अनि रूपन्देही लिएर गएपछि पूर्व पश्चिममा हालिदिने होला, पैसा पनि छैन मान्छे पनि छैन। त्यो
के फेरि भन्नु त?
चितवनमा लिएर जाने अनि 40-45 लाख त्यहाँ पनि माग्ने धरौटी, अनि रूपन्देही लाने,
चितवनमा 1 करोड 65 लाख,
अनि त्यस पछाडि गएर रूपन्देही लिएर गए पछाडि पूर्व पश्चिममा पठाइदिने, मान्छे पनि छैन पैसा पनि छैन।
12 होला त्यस पछाडि, चितवन पछाडि 12 होला।
परेन ल्याउनु एउटा त भएको छैन भन्न पाइयो नि त, बेर छैन यिनीहरूको।
त्यस्तो देख्नुभयो तपाईँले?
कस्तो कुरो गरे मैले, नत्र त्यो रूपन्देहीमा पहिला पोखराभन्दा पहिला काठमाडौँभन्दा पहिला अन्तर्वार्ता दिएर आएको होइन,
हो त, रूपन्देहीमा पहिले दिएको।
अन्तर्वार्ता त पहिला दियो नि त, पोखराबाट रूपन्देही गएको होइन, अनि यहाँ काठमाडौँ हालियो, पोखरा धरौटी, काठमाडौँमा धरौटी, अनि चितवन धरौटी, पर्सा धरौटी, रूपन्देही पूर्वपक्षका लागि। अनि न्याय मऱ्यो कि बाँच्यो, हुर्क्यो कि होइन सुको,
यस्तो नभन्नु है फेरि सर, तपाईँलाई पनि एक्लै दुख्ले भेटाएर फेरि माका मुखो पारिहाल्छ।
मलाई डर छैन त्यो,
अस्ति पारेन उहाँ वरिष्ठ अधिवक्तालाई,
म बहस गर्न जाने होइन।
टेलिभिजनमा बहस त गर्नुहुन्छ नि।
टेलिभिजनको बहस उनीहरूले घरमा सुन्ने हो, म कहाँ आइपुन्जेलसम्म त्यो बेला कञ्चले हेर्ला र हेर्ने 10,000ले हो, स्वदेशीले हेर्छन् कि विदेशीले हेर्छन्, गाउँकाले हेर्छन् कि सहरकाले हेर्छन्, मुख्यौनले हेर्छ कि नमुख्यौनले हेर्छ, ए कहाँ कहाँ कति फिल्टर भएर आएर अनि भेटिनुपर्छ
फेरि मुख्य हुने कस्ता बाठा रहेछन् है, पहिला आफैले मुखिया छ अनि पछि बचाउनु गएको रहेछ कि। पहिला चाहिँ पडाए हानिहालेछ होइन।
पुरा। हानिहालेछ,
अनि पछि गएर नान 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 भने फेरि कस्तो बाटो है नेपाल, कस्तो बाटो के फेरि।
जसले हान्यो त्यसले जानो।
त्यही त ठिक गरे त रासोपाले वकिल कुटेर,
भीषण गलत। रासोपाले त्यो पाराको कार्यकर्ता बाँकी राख्छ भने रासोपा भन्ने जरुरतै हुँदैन राज्यलाई,
रासोपाले कुट्या होइन भन्छ। अब सिङ्गो भिड हानाहान भन्दै पछि लागेको छ।
पाउँदैन। छान हान भन्दै त्यत्रो भिड छ। अनि एउटा दोस्रो त्यहाँ भिड भएको रविकै कारणले अरू दिन त्यहाँ मान्छे बस्दैन। अनि त्यहाँ भिड एकछिन पछाडि रविलाई होइन यो जित कसको रविको भनेर नार लाउने भिड ती छ।
अनि त्यो त के
न्याय मरेको छैन भन्छ। त्यो त जेसुकै भए पनि रविको नामबाट गरिसके पछाडि त्यो नेतृत्वले पहिला स्वीकार्ने, त्यस पछाडि त्यसभित्र व्यथिति गर्नेलाई के हो, घुसपेटिया रहेछ भनेदेखि यो फलानु फलानु अनुहारहरू यी घुसपेटिया हुन्, हाम्रा सदस्य होइनन्, हाम्रो बदनाम निम्ति गर्न निम्ति भनेर प्रष्टीकरण दिने, आफ्ना सदस्य हो भने कारवाही गर्ने, पार्टीको निर्देशनभन्दा बाहिर गएर गरेका काम हो त्यो, त्यो गर्नुपर्छ। गलत कामको प्रश्रय दिनु हुँदैन। ए हाम्रो होइन भनिदिने, नार लाउन आउँदाखेरि हाम्रो भाइ, अनि नार लाउँदाखेरि गोदो भनेदेखि हाम्रो होइन यो, त्यो त उही श्यामे सापकोटालाई बनाए जस्तै त हो नि। श्याम सापकोटालाई राजावादी राजावादी भनेर ब्रुङ ब्रुङीलाई ठटाउनु पर्छ भनेर नार लायो माइतीघर मण्डला, खुकुरी बोकेरै गयो लिएर गएर अहिले जागेर राखिदिए।
कहाँ गयो होला नि तिनीहरू अहिले?
अब कहाँ जानु नि म चौकीमा, खोइ बाहिर निकाल्नु पऱ्यो भनेर एकचोटि उहाँ कतातिर पाटनतिरको हस्पिटलमा राखेर अरे भन्दै थिए, निकाल्नु पऱ्यो भनेर निकाले, के अरे थाहा छैन, बिचरा त फस्या फस्या भयो।
त्यहाँ यहाँ पनि त्यो एउटा मुख्याउनेवाला फस्यो, त्यो फस्या फस्यो हुने भयो।
अनि
कर्तव्य ज्यान मुद्दा पो हालेछ भन्ने कुरा पो आएछ।
अनि
अनि घाट के भन्छ टाईमा समातेर मार्नै खोजेको थियो मलाई भन्नु पऱ्यो नि त त्रिपाठी सरले।
अब त होइन, मलाई त हिर्कायो एकचोटि प्रहरी आइपुगे पछाडि चाहिँ अनि बल्ल सास आयो मर्नलाई भनेर मार्ने नै रहेछन् भन्दै थिए। चाहे जेसुकै भए पनि दिनेश त्रिपाठीको मात्र होइन, जुनसुकै होस् त्यहाँ होइन, रमेश त्रिपाठी नै हुन्, गान्धी पण्डितै हुन्, कसैलाई पनि त्यो वकालत गर्ने वकिलले आफ्नो पक्षमा बहस गर्दा होइन त्यो ऊमाथि आक्रोश व्यक्त गर्न पाइँदै पाइँदैन।
अनि काङ्ग्रेसको वकिलले नि त, अनि काङ्ग्रेसबाट चुनाव लडे वकिल, अनि त्यहाँ कुट्नु पाइन्छ
ए बाबा, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेस शेरबहादुरै भए पनि कुट्नु पाइयो सदनभित्र त्यहाँ गएर सहकारीमा। अब भोलि बिहान ल दिनेश त्रिपाठी रूपन्देही गए, अहिले मैले भने जस्तो यो छविलाल भन्ने अहिलेसम्म पनि काठमाडौँमा हाजिर हुन आएको छैन, ऊ बेपत्ता छ श्रीमान। भोलि रवि लामिछाने पनि बेपत्ता भयो भने के गर्ने श्रीमान? रवि लामिछाने भित्रै हुँदाखेरि त रविका समर्थकहरूले न्याय वकिल सुरक्षित रहेन, यो मान्छे बाहिरै रह्यो भने के होला श्रीमान? त्यसकारण उसलाई भित्र राख्नु पर्यो भनेर भोलि बहस गर्दाखेरि बोल्न थाल्यो भने अनि के मुख्याउने र अनि त्यही अनुसार लिएर गएर न्यायाधीशले हो भनेर त्यसैलाई आधार टेकेर पूर्वपक्षमा लिएर गयो भनेदेखि अनि रासोपाले रविलाई सघायो कि त्यो भिडले रविमाथि अत्याचार गरो, के हुन्छ परिणाम?
त्यही त रविलाई त सिद्ध्याउने डिजाइन जस्तो लाग्यो मलाई त यो सबै काण्ड।
होइन,
बिचरा रविले कसैलाई कुट भने पनि होइन, होइन कसैलाई भने नि होइन,
त्यो त नेतृत्वको त्यो भिड जब आउन थाल्छ त्यस पछाडि आम जनताले जहाँसुकै जेसुकै नि गर्न पायो होइन, तर पार्टीले विज्ञप्ति जारी गरेर त्यो गर्नु हुँदैन भन्नुपर्छ,
तर पार्टीले एउटा विज्ञप्ति जारी गरेर यसरी हुल हुज्जत नगर्नुहोस्, कसैमाथि भौतिक आक्रमण नगर्नुहोस् भन्नुपर्ने।
नगर्नु भन्नु। अब पाँच पाँचवटा केस छ, कुनै एउटा ठाउँबाट पूर्वपक्षमा लिएर गयो, यसै गरी धरौटी लाखौँ लाख रुपियाँ पैसा होइन करोड करोड राखेर हाल्दाखेरि के हुन्छ?
अझ ओ त भनेकै छ नि त, उसले मुकुल ढकालले भनेकै छ नि त, 18वटा केस छ, 18वटा केसमध्ये एउटा मात्रै गइहाल्छन् भन्दैछन्।
अनि एउटा न एउटा लिएर गएर पार भनेदेखि अनि पैसो पनि जम्मै गयो, जग्गा पनि धितोमा रह्यो, तलब पनि आउँदैन, मान्छे पनि बाहिर छैन, के हुन्छ हालत
गाह्रो पर्ने पो देख्यो त है।
होइन? यी कुराहरू भोलिको भविष्यसहित हेरेर लिएर गएर त्यो गर्नुपर्छ। चिच्याएर कराएर 2 दिन कराइदिएको भएर हुँदैन, त्यही दिन पनि नबोल्दै भएदेखि होइन चुप बोलाएर धनतेरसमा छोडिदिन्थे। सहकारीको मात्रै मुद्दा परे पछाडि थुना राख्नु नपर्ने भने पछाडि अन्त मुद्दै चल्दैन थियो, कुरै सिद्धिन्थ्यो
ए त्यो बोलेको कारणले चाहिँ सङ्गठित अपराध।
एकदम।
अनि त्यो एउटा के गुरुङ भन्ने सांसद हुनुहुँदो रहेछ नि त नेपाली काङ्ग्रेसको, उहाँ त अहिले फरार भइँदैन नि त
कुन
नेपाली काङ्ग्रेसको एकजना सांसद।
होलान् भने सहकारी जब मैले चुनावमा सहकारीका पैसा मात्र लिएर आएर चुनाव जित्नेहरू अधिकांश छन्।
तपाईँले भनेको कुरा त मिल्दै मिल्दै गयो जस्तो लाग्यो। अब यो समानुपातिकवालाहरू पनि फस्या छन्, प्रत्यक्षवालाहरू पनि फस्या छन्। यसो हेर्दाखेरि त्यही दाम लिने र दाम दिनेहरू नै फस्या छन्। त्यो सबै पैसा चाहिँ सहकारीमा जोडिया छ भनेपछि सहकारीकै पैसाले चाहिँ चुनाव लड्या जित्या।
त्यही त हो नि। अनि चुनावै सहकारीको पैसा र तपाईँहरूको हाते टिभीले गर्दाखेरि यो सहकारी डुबिया अहिले, त्यो त प्रश्न छ त।
अब हामीलाई भन्नुहुन्छ हामीले सहकारीको पैसा खाएर
चुनावले गर्दाखेरि पैसा सिद्धिया, हाते टिभी र त्यो रासोपाको 21 सिटले गर्दाखेरि फेरि घुसखानी वातावरण नबन्या, घुसकाएको पैसा नभएको हुनाले फेरि सहकारीमा लिएर गएर बचत गर्नलाई राख्ने पैसा भएन, नभए पछाडि बचतकर्ताले फिर्ता पाएन। भने जति पैसा फिर्ता पाएको थियो भने समस्याको रस्तै हुँदैन थियो, फटाग्रस्त बनाइदिए। अलि पछि झन् बढी ठगिन्थे बेलैमा भएको हुनाले। आजभन्दा 5-7 वर्ष अगाडि भनेदेखि 1-2 अरब रुपियाँले टर्थ्यो मान्छेको, अब अहिले खरबौँ खरबमा परे होइन। अब त्यो पैसा फिर्ता हुँदैन, सिद्धियो।
त्यो राप्रपाको सांसद चाहिँ कहाँ भागिनु होला है? तिनी पनि फरारमा छन्।
खोइ ती पनि फरारमै होलान्। 24,500 जना फरार लिस्टमा छन् रे। अनि अर्को 10 देखि 15 हजार जति चेक बाउन्स केसका त्यो के कालो सूचीमा राखेर प्रहरीले त्यहाँ राखेको छ भने पछाडि झन्डै आधी लाख मान्छे नेपाल सरकारको फरार सूचीमा छन्।
अनि साँच्ची के भन्छ, अब जीबी राईलाई त ल्याउने भयो नि सर, थाहा पाउनुभयो?
कहिले
काशी जिल्ला अदालतले जीबी राईको पासपोर्ट रोका गर्नु लगायो होइन, थाहा पाउनुभयो नि?
त्यो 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 थाहा पाएँ।
अब पासपोर्ट रोका भएपछि त उनी कहीँ जानु पाएन, अब च्याप्प समातेर ल्याइहाल्छ नि।
विजय माल्यालाई भारतले 4 चोटि लिएर आएर थुनिसकेर कत्रो
होइन, जब एउटा पासपोर्ट पनि यिनीहरूको असल नियत थियो भने त्यो अदालतले आदेश दिनुपर्छ त पासपोर्ट रोका।
लाजको पसारो कहाँबाट पर्छ? मुद्दा परिसके पछाडि प्रहरीहरूबाट लिएर गएर क्याबिनेट डिसिजन गरेर राति अत्यादेश लिएर आउनु मिल्छ, सही गराउनु मिल्छ, टेलिफोन गरेर गर्नु मिल्छ, उतिखेरै सकिन्छ नि।
तर सूर्य थापाले ल्याउला नि त। सूर्य थापाले अस्ति रिपोर्टर्स क्लबमा भनेको छ नि त, आकाशमा भए पनि पानी मुनि भए पनि सहकारी ठगलाई छोड्दिनँ भनेको छ नि, ल्याउला
कहाँबाट छोड्छन्? कसलाई छोड? सहकारी ठगलाई नछोड्ने, अनि सहकारीबाट ठग पैसा झिकेर खर्च गरेर नछोड्ने भने हो र? ठग कसको नाम छ? ठग, सहकारी ठग।
भनेपछि कसलाई भन्नु खोजेको त?
त्यो शब्द मात्रै हो भने नारा लाउने, समृद्धि ल्याउँछु भने आफ्नै हो देशमा।
यसमा चाहिँ नेपालमा पनि होइन, अब मल कारखाना र फलाम खानी पनि खोल्ने रे नि त, थाहा पाउनुभयो? केपी ओलीले भने मल
राणाकालमै थियो हाम्रो देशमा खानी, पञ्चायतकालमै फुलचोकीमा हाम्रो फलाम खानी हो त्यो सञ्चालित।
खानी फुलचोकीमा
फुलचोकीको फलाम खानी होइन त्यो,
कहाँनिर मार्बल डाँडामा
मार्बल डाँडाको। अनि त्यहाँ माथि फुलचोकीमा फलाम खानी होइन, उहाँ तामाका खानी, देशका त्यो फलाम खानीहरू कतिवटा बन्द भयो यहाँ। राणाकालमा त्यो घरबाट लिएर आएर पालेर कोदाली बनाउने नेपाली हाम्रो विश्वकर्मा जातले त्यहीँबाट नेपालकै फलाम प्रयोग गर्थे।
अहिले त त्यहाँ बोर्डरमा पाइँदो रहेछ भने फलामको भाँडा त सब त्यहाँ बोर्डरमा पाइँदो रहेछ, मजाले इन्डियाबाट पो यता आउँदो रहेछ।
अङ्ग्रेजको पालादेखि बन्द गरेर लिएर गएको।
पहिला यताबाट उता जान्थ्यो अरे होइन, अहिले त्यताबाट यता आउँदो रहेछ नि।
त्यताबाट यता आउने त हो नि, यहाँको त बन्द गरिसके।
अनि मल कारखाना खोल्ने रहेछ
अनि अहिले त मेरो त खेत भारतमा छ, मेरो आफ्नै खेत त भारतमा पर्छ अहिले, भारतमा छ।
कहाँ कहाँनिर?
मलाई 6 महिना जतिको खाना के पुग्छ, बिहारतिर पर्छ मेरो।
त्यहीँबाट आउँछ।
धान पनि उतैबाट, तरकारी पनि उतैबाट।
अनि त्यो 1 खर्ब किन बाँड्यो होला त है?
अनुदान बाँडे त त्यो सबै कार्यकर्ताहरूले चुनावमा सहयोग गरे तिनीलाई दिनु परेन
त्यो अनुदान बाँडेको र त्यो मलको पैसा हिसाब गर्ने हो भने त किनेर खानु पुग्ने रहेछ।
मजाले। त्यो मैले जमानादेखि भनेको छु, 2 करोड 80 लाख, 3 करोड जनता, 3 करोड मध्ये 80 लाख बाहिर भने पछाडि 2 करोड 20 लाख बाँकी, 2 करोड 20 लाख भने 22। एकजनाले विदेशमा कमाएको पैसाले 3 जनालाई काट नेपालमा बसेर दाल र भात खान पुग्छ, पुग्छ। देशको कमाइ खोइ भने अब त्यही त हो नि, मैले देशको कमाइ खोइ
खै तपाईँहरू झुटो हो कि अब हाम्रो सांसदज्यू झुटो हो कि अब यिनीहरू झुटो हो, म त बुझ्दै बुझ्दिनँ भने सरकार झुटो हो कि तपाईँ 20 खर्ब उठ्छ नेपालको राजस्व भन्नुहुन्छ, सांसद ज्ञानबहादुर शाही 30 खर्ब उठ्नुपर्ने हो भन्नुहुन्छ, अब यहाँ उठ्छ 12 खर्ब पनि मुस्किलले उठ्छ।
अहिले ठेका लिन्छु। तपाईँले काहीँ केही गर्नै पर्दैन नि हो। सर्वेन्द्र खनालले गएर अन्तर्वार्ता लिनुहोस्, यो देशको भन्सार बिन्दुबाट चुहावटमा कति छ भनेर सोध्नु नि।
15 देखि 20%को पनि भन्सार हुँदैन भनेर उनी खुलेआम भन्छन्। प्रहरीको आइजीबाट रिटायर भएर आएका मान्छे।
तिनको कुरा गरेर नै हुन्छ भने त्यो पूर्व एमालेको कुरा, आफू आइजिपी हुँदाखेरि माखो केही नमार्ने मान्छे मार्ने मात्रै काम गरे, अनि तिनलाई सोधेर हुन्छ?
त्यो भने के त अनि मलाई
तिनको कुरा गरेर हुन्छ, तिनको कुरा नलिने अलिक गतिलो मान्छे कुरा गर्न सर।
तिनको कुरो नगरे पनि अनि
अब त्यो एमालेबाट दुईचोटि चुनाव लड्ने अनि अहिले म स्वतन्त्र छु भन्ने, अब त्यो
त्यो त पाइयो। म जस्ताले त भन्नै पर्छ। म पनि त अब 60-70 सालसम्म काङ्ग्रेस हो,
तपाईँ त चुनाव लडाए होइन नि सर, उहाँ त अस्ति भर्खर लडे चुनाव नि।
अनि म पनि चुनाव लड्या हो, तर काङ्ग्रेसको लड्या होइन, काङ्ग्रेसको भोट काट्न लडे।
कहिले तपाईँ चुनाव त भर्खर अस्ति लास्ट इयर लडायो हो नि, भर्खरै 2 वर्ष 79मा लडे
हो 79मा लड्या नि होइन, मेरो सालभन्दा पनि 4-5 भोट बढी नै आयो।
होइन। तपाईँ त उठ्नै नसक्ने गरी लड्नु भएन नि त, उहाँ त उठ्नै नसक्ने गरी लडे पछाडि छोड्नु भयो।
म त फेरि पनि उठ्न सक्छु। म त चुनाव हार्नै हो,
तपाईँको त के कार्यकर्ता साइडमै हुनुहुन्छ एकजना होइन, कार्यकर्ता श्रीमती
मेरो त उसले साथ नछोड्ने हो। हार्नलाई मेरो भोट भए पुगिहाल्छ, गाउँले दिनु जरुरत छैन मलाई, आइहाल्छ, मलाई के टाउको छैन, मलाई चिन्ता छैन
प्रचार गर्न पिएनपीको क्यामेरा आइहाल्छ, त्यो पनि गाडी चढ्यो, टेन्सनै छैन भने तपाईँ उठ्न नसक्ने गरी लड्ने होइन अरू जस्तो।
होइन।
हाँस्नुभयो है तपाईँ कार्यकर्ता।
आनन्द, धेरै आनन्द।
अब बाघो सरकार चाहिँ अब यो माघे सङ्क्रान्ति खाए पछाडि घाम अलिकति पारिलो लाग्छ बालकोटतिर, अब बार्दलीमा गएर घाम ताप्नुहुन्छ बाले भन्नुहुन्थ्यो, तर खै अब के भन्छ ऊ त देखिन हेर्नुहोस्, देउवाले त बालाई तत्काल छोडिहाल्लान् जस्तो लागेन। हेर्नुहोस् अब तपाईँले सास गइसक्यो, ढुकढुकी मात्रै बाँकी छ ओली सरकारको भन्नुहुन्थ्यो, तर यो त मजाले ढुकढुकी हो र अहिले त दौडिन थाल्यो त यो सरकार त।
अस्ति घटना एकदम प्रष्ट। अब त्यो मलाई त के भन्नुहुन्छ, पीडा पर्ने भन्नुहोस् न, मलाई त के भन्नुहुन्छ?
कसलाई पीडा परेछ र?
जब रवि पोखराबाट छुटेर आएपछि अनि तपाईँ ढुक्क हुनुहोस् भनेर देउवालाई उचालिसके पछाडि प्रचण्डले रवि पनि कन्भिन्स, रासोपा पनि कन्भिन्स र देउवा पनि कन्भिन्स भइसकेपछि अब प्रधानमन्त्री खाने पालो आयो भनेर बुढाले जब होइन जुङ्गामा ताउ लाए, ताउ लाउने बित्तिकै अनिखेर मक्ख परेर बल्ल सोचेको काम भयो भनेर लामो सास तानेर लामो घित्रे तान्नलाई सुकुटे गएर मजाले तानेर बल्ल काम बनाऊ भनेर गएर ताने, रिल्याक्स गरे।
रिल्याक्स गरे।
यहाँ ओलीले टेको खोजेर के गरौँ म भाउजूको बारेमा कुरो गरौँ के गरौँ भने पछाडि ए रामधन दाई मैलाई अप्ठ्यारो पार्ने भयो, सही गरिदेऊ गरिदेऊ भनेर भूमि सम्बन्धी विधेयकमा सही गर्न लगाइदिए, सही भएर आइहाल्यो। तर ओलीलाई फाल्न निम्ति सही नगरे। त्यस पछाडि कन्फर्म भएर नानीबाउ दाहाल सुकुटेमा लामगित्री हान्न गए, लामगित्री हानेर फर्केर आउँदाखेरि यहाँ आउँदाखेरि त्यो ढल्न लगाए सरकारलाई टेको लगाइसकेछन्। टेको लगाए देखे पछाडि अनिखेर रन तन्निएर अनिखेर त्यो के विपक्षी दलको बैठक बोलाएर अनि अनेक थरी आरोप ओलीमाथि लगाएको हिजो।
अनि त
अनि जब टेको लगाइसके पछाडि ओलीलाई न्याउरो मुख लगाइदियो, बाहिर निस्के पछाडि कोही कोही यहाँ ठुलो समुद्रमा गएर यत्रा गिटी टिपेर अनि ढुङ्गा फाल्न लाएर छन्। के अरे भने म यो खोलो थुन्न लाए, सरकार त्यही हो, सरकार त्यही हो, ढुङ्गा हानेर खोलो थुनिन्छ, सरकार ढल्दैन भन्न भ्याइहाले, जवाफ लगाइहाले। त्यो भनेको टेको लाएको हो होइन। अब सरकारलाई गाह्रो छ, टिँदैन भन्ने थाहा छ, त्यसकारण अध्यादेश मार्फत गर्नुपर्ने कामहरू गराउन ल्याएको हो। अब जय शम्भो आयो खम्बो, अझै 15-20 दिन त अधिवेशन बसिहाल्छ नि, लाजको पसारो। अब 15-20 दिनमा त माघ सिद्धिँदैछ। अब बजेट अधिवेशन ल्याउने कि विधेयक अधिवेशन? वैशाखको पहिलो साता नीति तथा कार्यक्रम पास हुनुपर्छ।
भनेपछि सुन्नु न, विधेयक संसदबाट विधेयक पारित नभए पछाडि यो सांसदहरूको पनि गयल भएकोको त पैसा दिनु नपर्ने होइन भने, गयल भएको पनि पैसा दिनुपर्छ। जस्तो हामी सुन्नु जस्तो हामी कहीँ काम गऱ्यौँ भने तलब काट्छ क्या, जस्तो एक दिन गयल भयो भने तलब काट्छ नि होइन, त्यो हिसाब गरेर तलब काट्छ।
ए बाबा, यहाँ स्कुल
अनि सांसदहरू चाहिँ सधैँ गयल, तलब चाहिँ कहिले काट्दैन, के भएको छ यो?
यस्तो छ नि त, उनीहरूको सांसद 5 वर्षलाई नियुक्ति गरे,
5 वर्ष नियुक्त गरे पनि त गयल।
5 वर्षसम्म उनीहरूले अन्त गएर जागिर खान पाउँदैनन्। त्यसकारण अब जागिर खान नपाउने भए पछाडि दिनौको तलब दिनु परेन,
नै काम गरे पो तलब खाने त सर, काम नगरे फोकट के खाने?
अनि खेताला हुन् त यी
संसारभरि नै नियम के छ भने काम गरेर खाऊ,
no work no pay होइन।
no work no pay. काम भुत्तीबाङ केही नगर्ने अनि खाइ मात्रै रहने त भएन नि सर, खान जन्मेका हो र
अनि हाम्रो देशको नियम कस्तो छ त, नो वर्क ले पे हो नि त।
भने
विश्वभरि नो वर्क नो पे, हाम्रो देशमा नो वर्क ले पे, ले पेमेन्ट।
त्यो चाहिँ सांसदहरूले संसद नखोलेको कारणले गर्दाखेरि हामी चाहिँ यति महिनाको तलब खाँदैनौँ भनेर कुनै सांसदले भन्दैन है। फेरि यी पनि सब खानै जन्मेर रहेछन् होइन
बल्ल बल्ल खाने ठाउँमा पुगे। बरु त्यो बाहिरको दायाँ बायाँमा हामीलाई मुद्दा नहाल्ने हो कि राज्यले तलब दिनु पर्दैन भनेर त्यो मालपोततिरको त्यो यातायाततिरको सुब्बाले भन्ला, सभासदले भन्दैन
सांसद अहिले त।
होइन, त्यसले भन्दैन। त खानाकै निम्ति यी जम्मै खानाका निम्ति गरे हुन्। अब प्रधानमन्त्री त म 2 वर्ष खाने अनि बाँकीको 18 महिना शेरबहादुरजीले खानुहुन्छ, खाने भनेर भाग लागेको छ।
तर सुन्नु न, यो अध्यादेश जुन आयो, अध्यादेश आए पछाडि उति बेला गगन थापाहरूले आगो ओकालेका थिए होइन, केपी ओलीको धुरन्धर विरोध गरे, संसद थुनेर ल्याउने यो तानाशाही प्रविधि के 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 लेखा छन्, अहिले पनि भाइरल बनाइरहेछन्। ल ठिक छ, गगन थापा त सत्तापक्ष भयो बिचरा होइन, मुखमा बुझो लागेको छ। तर यो प्रतिपक्षले त बोल्नुपर्ने। प्रतिपक्ष के भन्छ, मिटिङ राख्छ, प्रतिपक्ष उता कता कता मर्निङ वाकतिर जान्छन्, प्रतिपक्ष आगो ताप्छन्, प्रतिपक्ष भक्का खान्छन् होइन। भएको के हो मैले बुझिनँ, प्रतिपक्षको पनि हिसाब मिलानमा पर्यो।
त्यो काहीँ केही होइन। तपाईँलाई प्रष्टसँग के सम्झन सोध्ने कि यो देशको प्रधानमन्त्रीको नाम शेरचण्ड ओली हो। यो चाहे यो चण्ड शेर ओली हुन्छ होइन, ओली चण्ड शेर हुन्छ होइन, शेरचण्ड ओली हुन्छ, यो साइक्लिक क्रममा मिलाउन मिल्छ। यो सरकार एउटै हो, यो अनुहार परिवर्तन हुने हो। यिनीहरूले आफूले खाने बेला खान्छन्। सभामुख अग्नि सापकोटालाई होइन नानीबाबु दाहालले अराएर नेकपा एमाले यतिजना सांसदलाई कारवाही गर्नु भने पछाडि अध्ययन गर्ने 15 दिन बाँकी राखेर 4 दिनका दिन सदन अघिल्ला दिन बेलुका 10 बजे सदन बन्द गरेर 11 बजे 12 बजे लिएर गएर अनिखेर गएर भोलिपल्ट अध्यादेश लिएर आएर पार्टी फुटाएर, पार्टी फुटाइसके पछाडि निर्वाचन आयोगले चुनाव चिन्हसहितको प्रमाणपत्र दिए पछाडि औचित्यहीन यो पढ्न नपर्ने रहेछ भनेर यहाँ पढे अग्नि सापकोटाले दल समिति विधेयकमा त्यो राखेर गरे। त्यो विधेयकमा 5% जति भए पनि फुटाउन मिल्ने भनेर फ्रेस र र वा चेन्ज गर्न लाग्दाखेरि पार्टी फुटाउनलाई र र वा मध्ये एउटा राखेर होइन, र नराख्ने वा राख्ने होइन, र राखे पछाडि केन्द्रीय समिति पनि 40% र निर्वाचित सांसद पनि 40 चाहियो। त्यो 40ले गर्दा गाह्रो भयो पार्टी फुटाउन भने पछाडि 40% सङ्ख्या पुग्यो, तर सांसदमा नपुग्या हुनाले ओलीले स्वाट्ट गएर र होइन वा भनेर र काटेर वा राखेर लिएर आएको।
नेपाली काङ्ग्रेस के ओली चाहिँ सती जान खोज्यो?
गए जान्छ, के भएछ त त्यो? कौन सा काम लाग्ने चिज हो र खेर गए फरक पर्छ हामीलाई।
त्यही पनि एउटा डेमोक्रेटिक दल हो,
जस्तो सुकै हो न, डेमोक्रेट भयो भने जेसुकै भए पनि राम्रो थियो होइन। उम्किया माछा यत्रो के गर्नु त,
अनि साँच्चै के भन्छ पुष्पकमल दाहाल प्रचण्डले त के भनेर भने अब 84मा माओवादी पहिलो दल बन्छ भनेर नि त,
बन्छ, पहिलो बन्छ
कताबाट
उसको पार्टीबाट।
भनेको?
अब माओवादी, अब विप्लवको, अनि त्यो के अरे सुदन किराँतीको, अनि के अरे त्यो अर्को वैद्यको, अनि यो प्रचण्डको, यी जम्मै जोड्दाखेरि सबैभन्दा ठुलो प्रचण्डको पार्टी हुन्छ
सुदन किराँती कि गोपाल किराँती?
गोपाल किराँती। अनि त्यस पछाडि गएर अनि यो नानीबाबु दाहालको पार्टी चाहिँ सबैभन्दा ठुलो हुन्छ।
23 दलको 23 जना।
कहाँबाट 23जना हुन्छ त्यो? कहाँबाट आउने? रासोपाको अहिले रवि लामिछानेको घन्टामा बोलाउँदाखेरि दसौँ हजार कतारले जम्मा गरे, सबै भोट जोड्नु न, कति हजार पुग्यो? 42 ठाउँबाट भिड देखेर हुन्छ।
रासोपा के होला त अब?
रासोपाको भविष्य जम्मै रविसँग छ।
रवि छुटे, रासोपा पनि छुट्यो
जहाँ नपहुँचे रवि उहाँ पहुँचे अनुभवी।
भनेपछि रविको रासोपाको भविष्य रविको हातमा छ।
अरूले त त्यो ठाउँ नै दिएनन् नि, अरूले रवि नै सर्वमान्य, रवि नै हो जम्मै भनेर लिएर गए। दलको रूपमा त देखिएन, त्यो रविको पार्टी देखियो। पार्टीको रवि भएन, रासोपाको रवि भएन, रविको रासोपा भयो। त्यो भाष्य गराएर बाँकी सांसद 20जनाले लिएर हिँडे।
अब यिनले त्यसलाई संस्थागत कसरी परिवर्तन गर्छन् त्यसअनुसार हुन्छ।
हामी चाहिँ बाँच्नको लागि खाने होइन, यिनीहरू चाहिँ खानको लागि बाँचेका रहेछन् है।
हो, त्यो पनि हामीले पूर्वजन्ममा गरे अपराध थियो र
बाँच्नको लागि खायौँ,
हामीले बाँच्नका लागि खाएर हामीले कमाएकोबाट यिनलाई भाग छुट्याएको हो। किनभने ऋण त तिर्नु पर्यो नि त, अहिले जुन चुक्ता नभएको ऋण, त्यही भएर यिनीहरूसँग हामी शासित भएर बसिया हो होइन। यिनीहरू त पहिल्यै जन्ममा खुवाइसकेका मान्छे हुन्, खाए।
ल, खान जन्मेकाहरू हो, खाओ। Thank you very much.
हस् त, नमस्कार।